जय नेपाल। सत्य सेवा सुरक्षणम। गण्डकी प्रदेश सरकारको सहयोग र पब्लिक 4K टेलिभिजनको सहकार्यमा गण्डकी प्रदेश प्रहरी कार्यालयको टेलिभिजन कार्यक्रम हाम्रो प्रहरीमा हार्दिक स्वागत छ। समाजमा घटेका विभिन्न अपराधहरूको सूक्ष्म अनुसन्धान, दोषीलाई कारबाही र पीडितलाई न्याय प्रदान गर्दै अपराधरहित समाजको निर्माण गर्ने उद्देश्यले साप्ताहिक रूपमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकबिन, आजको कार्यक्रममा पनि हामीले यस सप्ताहभरि गण्डकी प्रदेशमा भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति, सुरक्षा र अमन चयन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध समाचारहरूबाट। इलाका प्रहरी कार्यालय बेलचौतारा तनहुको प्रहरी टोलीले यही जेठ 20 गते अवैध लागु औषध ट्रामाडोल सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला तनहु शुक्ला गण्डकी नगरपालिका 5 ब्राइट चोक बस्ने वर्ष 29 को सुभाष भुजेल रहेका छन्। जिल्ला तनहु शुक्ला गण्डकी नगरपालिका 5 ब्राइट चोक स्थितमा लागु औषध बेचबिखन भइरहेको छ भन्ने विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले निजको घर खानतलासी गर्दा ल्याबोरेट नामक ट्रामाडोल हाइड्रोक्लोराइड क्याप्सुल 50 mg लेखेको 150 क्याप्सुल लागु औषध फेला पारेको थियो। पक्राउ परेका निज उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय पर्वतको प्रहरी टोलीले यही जेठ 19 गते अभद्र व्यवहार कसुरमा संलग्न 4 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला पर्वत जलजला गाउँपालिका वडा नम्बर 7 धाइरिङ स्थित बेनी मालढुङ्गा बस्ने ट्याक्सी चालकहरू दीपक परियार, ज्ञानु नेपाली, प्रवीण परियार र भीमप्रसाद शर्मा रहेका छन्। जिल्ला पर्वत जलजला गाउँपालिका 7 धाइरिङ स्थित बेनी मालढुङ्गा जोड्ने मुख्य सडक खण्ड स्थितमा बसोबास गर्ने 10-12 जना समेतका मानिसहरूले उक्त मुख्य सडक खण्डमा टायर बाली दुईतर्फी यातायात अवरुद्ध गर्न खोजी सवारी साधनहरू आवत जावतमा अवरोध पुर्याएको भन्ने सूचना प्राप्त हुनासाथ खटिएको प्रहरी टोलीले सम्झाइ बुझाइ गरी सडक सुचारू गर्न खोज्दा मादक पदार्थ सेवन गरेको र उक्त समूहले प्रहरी कर्मचारीहरूलाई अपशब्द प्रयोग गर्ने, प्रहरी युनिफर्म च्यात्न प्रयास गर्ने, प्रहरीको लाठी खोस्ने तथा बलिरहेको टायरले प्रहरीलाई प्रहार समेत गरेकोले निजहरूलाई पक्राउ गरिएको थियो। पक्राउ परेका निजहरू उप अभद्र व्यवहार सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय स्याङ्जाको प्रहरी टोलीले यही जेठ 16 गते मोबाइल चोरी गर्ने दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला स्याङ्जा आँधीखोला गाउँपालिका 5 चिलाउने भाट घर भई हाल जिल्ला कास्की पोखरा 5 मालेपाटन बस्ने वर्ष 21 को पवन परियार र जिल्ला स्याङ्जा अर्जुन चौपारी गाउँपालिका 4 घर भई सोही स्थान बस्ने वर्ष 24 को साहिल गुरुङ रहेका छन्। जिल्ला स्याङ्जा पुतली बजार नगरपालिका 3 मजुवा स्थित चुनी कुमारी मल्लको डेरा कोठामा यही जेठ 13 गते विभिन्न कम्पनीका थान 3 मोबाइल चोरी भएको भन्ने सूचनाको आधारमा खोजतलासका लागि खटिएको प्रहरी टोलीले पक्राउ गरी खानतलासी गर्दा निजहरूको साथबाट चोरी भएका मोबाइलहरू रेडमी कम्पनीको स्मार्ट मोबाइल थान 1, ओप्पो कम्पनीको स्मार्ट मोबाइल थान 1 र भिभो कम्पनीको स्मार्ट मोबाइल थान 1 गरी जम्मा 3 थान मोबाइल फेला पारेको थियो। पक्राउ परेका निजहरू उप चोरी सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै जिल्ला प्रहरी कार्यालय कास्की र वडा प्रहरी कार्यालय रामबजार कास्कीबाट खटिएको संयुक्त प्रहरी टोलीले यही जेठ 13 गते चोरीमा संलग्न दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कञ्चनपुर घर भई जिल्ला नवलपरासी कावासोती नगरपालिका 11 बस्ने वर्ष 34 को तेजेन्द्र खड्का र जिल्ला पर्वत कुस्मा नगरपालिका 13 घर भई हाल जिल्ला कास्की पोखरा 5 पर्स्याङ बस्ने वर्ष 32 को टिकाराम विक रहेका छन्। जिल्ला कास्की पोखरा 13 माटेपानी स्थितमा स्कुटर सहित विभिन्न सुन तथा चाँदीका गरगहनाहरू चोरी भएको भन्ने सूचनाको आधारमा खटिएको संयुक्त प्रहरी टोलीले निजहरूलाई पक्राउ गरी खान तलासी गर्दा निजहरूको साथबाट सुन जस्तो देखिने पहेँलो धातुको डल्ला 5 तोला 4 लाल, विभिन्न किसिमका चाँदी जस्तो देखिने धातुका गरगहना 7 तोला 64 लाल, विभिन्न किसिमका चाँदीका सिक्का 21 तोला 30 लाल, ब्रासलेट, सिक्री, लकेट साथै गरगहना बनाउन तयारी अवस्थामा रहेको कच्चा पदार्थ समेत गरी जम्मा 74 तोला 46 लाख सुन तथा चाँदीका गरगहना प्रयोग गर्ने औजारहरू लगायत ग 20 प 3463 नम्बरको स्कुटर एक थान फेला पारेको थियो। पक्राउ परेका निजहरू उप चोरी तथा डाँका सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै जिल्ला प्रहरी कार्यालय गोर्खाको प्रहरी टोलीले यही जेठ 16 गते चोरीमा संलग्न एकजना नाबालकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला गोर्खा अजिरकोट गाउँपालिका 3 भच्चेक स्थित रहेको श्री ज्ञानज्योति माध्यमिक विद्यालयको कार्यालय पेरिमिटरको पर्खाल चढी कम्पाउन्डभित्र प्रवेश गरी भित्र रहेको चापीले कोठाको तालचा खोली कोठामा रहेको थान 17 ल्यापटप मध्ये थान 6 चोरी गरी लगेको भन्ने सूचना प्राप्त हुनासाथ खोज तलासको लागि खटिएको प्रहरी टोलीले चोरी गर्ने नाबालकलाई चोरी भएको ल्यापटप थान 2 सहित सोही स्थान बस्ने राजेन्द्र अधिकारीको खाली घरबाट पक्राउ गरेको थियो। पक्राउ परेका निज उप चोरी सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्व र इलाका प्रहरी कार्यालय गैंडाकोट नवलपरासी पूर्वको प्रहरी टोलीले यही जेठ 14 गते अवैध हतियारसहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला नवलपरासी पूर्व गैंडाकोट नगरपालिका 12 मटकुरी बस्ने विवेक ढकाल रहेका छन्। जिल्ला नवलपरासी पूर्व गैंडाकोट नगरपालिका 12 मटकुरी बस्ने टिकाराम ढकालको घरमा अवैध हात हतियार लुकाई छिपाई राखेको छ भन्ने विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले निजको घर खानतलासी गर्दा घरको दोस्रो तलाको टिनको छानोमुनि जिप्सनमा निलो सेतो कलरको पुरानो कपडाको टालोमा लुकाई छिपाई राखेको अवस्थामा auto pistol caliber 7.62825 mm pistol Beretta Italy लेखेको पेस्तोल फेला परेको थियो। पक्राउ परेका निज विवेक ढकाल उप हात हतियार तथा खर खजाना सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वको प्रहरी टोलीले यही जेठ 17 गते अमेरिकी डलर सटही गर्ने दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला सिन्धुपाल्चोक बाह्रविसे नगरपालिका 3 स्थायी घर भई हाल जिल्ला भक्तपुर चागुनारायण नगरपालिका 3 दुवाकोट बस्ने वर्ष 38 को तारा बहादुर तामाङ र जिल्ला सिन्धुपाल्चोक बाह्रविसे नगरपालिका 3 कोसिङ घर भई हाल जिल्ला मकवानपुर हेटौँडा महानगरपालिका 19 बस्ने वर्ष 23 को गौतम डुङजङ रहेका छन्। जिल्ला दाङ घोराही नगरपालिका 17 बस्ने वर्ष 52 को ओमबहादुर पुन र सोही स्थान बस्ने वर्ष 48 को कविराज खड्कालाई 2081 साल चैत्र 8 गते अमेरिकी डलर सटही गर्ने भनी झुक्कानमा पारी नेपाली नगद रु 30 लाख ठगी गरी फरार रहेका निजहरूलाई जिल्ला प्रहरी कार्यालयको प्रहरी टोलीले खोज तलास गर्दा भक्तपुर र मकवानपुरबाट लुकीछिपी बसेको अवस्थामा फेला पारेको थियो। पक्राउ परेका निजहरू उप ठगी, आपराधिक विश्वासघात तथा आपराधिक लाभ एक्सटर्सन सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले यही जेठ 18 गते बढी भाडा असुल्ने 8वटा सवारी साधनलाई नियन्त्रणमा लिएको छ। कास्की जिल्लाका विभिन्न स्थानहरूबाट इनड्राइभ राइडरहरूलाई चेक जाँच गर्दा बढी भाडा लिएको पाइएको हुँदा पक्राउ गरिएको हो। पक्राउ परेका निजहरूलाई यातायात व्यवस्था सम्बन्धी ऐन 2049 अनुसार कारबाही गरिएको छ। वडा प्रहरी कार्यालय बैदाम कास्कीको प्रहरी टोलीले यही जेठ 14 गते सवारी दुर्घटना पश्चात फरार रहेका एकजना व्यक्तिलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला काठमाडौँ, काठमाडौँ महानगरपालिका 26 बस्ने वर्ष 33 को समीर राज महर्जन रहेका छन्। जिल्ला कास्की पोखरा 8 सिर्जना चोकदेखि सभागृह चोक बीचको सडक खण्डमा सडक क्रस गर्ने क्रममा जिल्ला कास्की मादी गाउँपालिका 5 सिक्लेस बस्ने इच्छा छेत्री भन्ने विष्णुबहादुर बुढाथोकीलाई तत्काल नम्बर नखुलेको स्कुटरले यही जेठ 12 गते ठक्कर दिई फरार रहेको भन्ने सूचना प्राप्त हुनासाथ खटिएको प्रहरी टोलीले घाइतेलाई उद्धार गरी उपचारको लागि मणिपाल शिक्षण अस्पताल पोखरा पठाएकोमा यही जेठ 14 गते उपचारको क्रममा मृत्यु भएको थियो। उक्त दुर्घटना पश्चात फरार रहेका स्कुटर चालक समीर राज महर्जनलाई खोज तलास गर्दै जाँदा जिल्ला कास्की पोखरा 11 फुलबारी चोक स्थितबाट प्रदेश नम्बर 302007 प 2029 नम्बरको स्कुटरसहित पक्राउ गरिएको थियो। पक्राउ परेका निज उप सवारी ज्यान सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। इलाका प्रहरी कार्यालय भोटेौडा लमजुङको प्रहरी टोलीले यही जेठ 17 गते 22 वर्षपछि फरार प्रतिवादी पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला लमजुङ सुन्दरबजार नगरपालिका 2 परेवा डाँडा देउराली घर भई हाल जिल्ला लमजुङ दुधपोखरी गाउँपालिका 4 इलाम पोखरी बस्ने वर्ष 50 की रूपा श्रेष्ठ रहेकी छन्। निजलाई सम्मानित जिल्ला अदालत लमजुङबाट 2059 साल जेठ 26 गतेको फैसला अनुसार चोरी मुद्दामा 9 महिना 10 दिन कैद सजाय र रु 1,11,042 रुपैयाँ जरिवाना तोकिएको थियो। पक्राउ परेकी निजलाई कैद सजाय भुक्तानको लागि लमजुङ जिल्ला कारागार पठाइएको छ। जिल्ला प्रहरी कार्यालय कास्की, इलाका प्रहरी कार्यालय सिसुवा र वडा प्रहरी कार्यालय रामबजारको संयुक्त प्रहरी टोलीले यही जेठ 18 गते सवारी साधनमा ढुङ्गा हान्ने 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला चितवन राप्ती नगरपालिका 1 घर भई हाल पोखरा 17 घारीपाटन बस्ने वर्ष 48 को तिलक बहादुर थापा मगर, जिल्ला 12 कोल्बी नगरपालिका 1 घर भई हाल पोखरा 26 विजयपुर बस्ने वर्ष 30 को मानप्रसाद खरेल र जिल्ला गोर्खा पालुङटार नगरपालिका 2 घर भई हाल जिल्ला कास्की पोखरा 14 बस्ने वर्ष 28 को राजेश मरट्टा रहेका छन्। जिल्ला कास्की पोखरा 14 चौथे स्थितमा पोखराबाट काठमाडौँतर्फ जाँदै गरेको बा 1 प 916 नम्बरको पर्यटक बसमा Nepal college of information technology Balkumari ललितपुरबाट भ्रमणमा आएका विद्यार्थी सवार रहेको बसको सिसामा अपरिचित व्यक्तिले ढुङ्गा प्रहार गर्दा 5 जना विद्यार्थी सामान्य घाइते भएको भन्ने सूचना प्राप्त हुनासाथ प्रहरी टोली खटी गई घाइतेहरूलाई उद्धार गरी उपचारको लागि अन्नपूर्ण अस्पताल पोखरा पठाएको थियो भने घटनामा संलग्न रहेका 3 जनालाई पक्राउ गरी आपराधिक उपद्रव गर्न नहुने कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला नवलपरासी पूर्व विनय त्रिवेणी गाउँपालिका 3 उदय टाँडी स्थितमा यही जेठ 15 गते ट्र्याक्टर दुर्घटना हुँदा 2 जना घाइते भएका छन् भने एकजनाको मृत्यु भएको छ। जिल्ला नवलपरासी पूर्व विनय त्रिवेणी गाउँपालिका 3 उदय टाँडी स्थित भित्री सडक खण्डमा चिसापानीबाट उदय टाँडीतर्फ जाँदै गरेको लु 4 त 3642 नम्बरको खाली ट्र्याक्टरले नियन्त्रण गुमाई सडकबाट अन्दाजी 20 मिटर तल खसी दुर्घटना भएको भन्ने जानकारी प्राप्त हुनासाथ जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वबाट खटिएको प्रहरी टोलीले घाइतेहरूलाई उद्धार गरी उपचारको लागि पुरानो मेडिकल कलेज भरतपुर चितवन पठाएकोमा ट्र्याक्टर चालक जिल्ला नवलपरासी पूर्व विनय त्रिवेणी गाउँपालिका 3 बस्ने वर्ष 25 को श्याम आले मगरको उपचारको क्रममा सोही दिन मृत्यु भएको थियो। त्यस्तै जिल्ला नवलपरासी पूर्व देवचुली नगरपालिका 2 दुमकौली चोक स्थितमा यही जेठ 19 गते एम्बुलेन्स र स्कुल भ्यान एक आपसमा ठक्कर खाई दुर्घटना हुँदा 5 जना घाइते भएका छन् भने एकजनाको मृत्यु भएको छ। जिल्ला नवलपरासी पूर्व देवचुली नगरपालिका 2 दुमकौली स्थित पूर्व पश्चिम राजमार्गमा बुटवलबाट नारायणघाटतर्फ बिरामी लिई आउँदै गरेको ना 4 च 1646 नम्बरको एम्बुलेन्स र रजहर चोकबाट दुमकौलीतर्फ जाँदै गरेको दिव्य एकाडेमी बोर्डिङ स्कुल केउरेनीको बा 20 च 72 नम्बरको स्कुल भ्यान एक आपसमा ठक्कर खाई दुर्घटना भएको भन्ने जानकारी प्राप्त हुनासाथ इलाका प्रहरी कार्यालय रजहर नवलपरासी पूर्वबाट खटिएको प्रहरी टोलीले दुर्घटनामा घाइते भएका 4 जनालाई उद्धार गरी उपचारको लागि मनोकामना अस्पताल चितवन पठाएको थियो भने भ्यान चालक जिल्ला नवलपरासी पूर्व देवचुली नगरपालिका 1 बस्ने वर्ष 52 को कुलप्रसाद सुवेदीलाई उपचारको लागि पुरानो मेडिकल कलेज भरतपुर चितवन पठाएकोमा उपचारको क्रममा सोही दिन निजको मृत्यु भएको थियो। एम्बुलेन्स चालक जिल्ला चितवन भरतपुर महानगरपालिका 9 बस्ने वर्ष 44 को भैरव बहादुर थापालाई सवारी ज्यान सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला नवलपरासी पूर्व कावासोती नगरपालिका 17 ढोकी स्थितमा यही जेठ 17 गते एक फर्निचरमा आगोलागी हुँदा अन्दाजी 20 लाख बराबरको क्षति भएको छ। जिल्ला नवलपरासी पूर्व कावासोती नगरपालिका 17 ढोकी स्थितमा सुरज वैद्यले सञ्चालन गरेको फ्रन्टम्यान नेपाल प्राली फर्निचर कम्पनीमा बिजुली सर्ट भई आगोलागी भएको भन्ने जानकारी प्राप्त हुनासाथ जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वबाट खटिएको प्रहरी टोलीले दमकल र स्थानीयको सहयोगमा आगो पूर्ण रूपमा नियन्त्रणमा लिएको थियो। उक्त आगलागीबाट फर्निचरमा रहेका विभिन्न सामानहरू जलेर नष्ट हुँदा अन्दाजी 20 लाख बराबरको क्षति भएको थियो। त्यस्तै जिल्ला लमजुङ मध्य नेपाल नगरपालिका 7 भाटबेसी स्थितमा यही जेठ 19 गते एक फर्निचरमा आगोलागी हुँदा अन्दाजी 15 लाख बराबरको क्षति भएको छ। जिल्ला लमजुङ मध्य नेपाल नगरपालिका 7 भाटबेसी बस्ने टिकाराम विकले विगत 5 वर्षदेखि सञ्चालन गर्दै आएको फर्निचर उद्योगमा अचानक आगोलागी भएको भन्ने जानकारी प्राप्त हुनासाथ खटिएको इलाका प्रहरी कार्यालय भोटेवडार लमजुङको प्रहरी टोलीले स्थानीयको सहयोगमा आगो पूर्ण रूपमा नियन्त्रणमा लिएको थियो। उक्त आगोलागीबाट उद्योगमा रहेका विभिन्न सामानहरू डाइनिङ टेबल थान 1, दराज थान 3, पक्स पलङ थान 1, झ्यालको खापा थान 50, ढोकाको चौकोस थान 15, काठ चिर्ने ठुलो मोटर थान 4, ड्रिल मेसिन थान 2, प्लाजर थान 3, सर्कुलर मेसिन थान 1, हाते आरा थान 4, छिना थान 30, बासेला थान 4, खराट मेसिन 1, राइडर मेसिन थान 2 समेत जलेर नष्ट हुँदा अन्दाजी 15 लाख बराबरको क्षति भएको थियो। त्यस्तै जिल्ला लमजुङ सुन्दरबजार नगरपालिका 8 बुद्ध टोल स्थितमा यही जेठ 14 गते एक घरमा आगो लागि हुँदा एकजनाको मृत्यु भएको छ। जिल्ला लमजुङ सुन्दरबजार नगरपालिका 9 बुद्ध टोल बस्ने भरत थापाको 3 तले पक्की घरमा आगोलागी भएको भन्ने जानकारी प्राप्त हुनासाथ इलाका प्रहरी कार्यालय भोटेवडा लमजुङबाट खटिएको प्रहरी टोलीले स्थानीयको सहयोगमा आगो नियन्त्रणमा लिएको थियो। आगोलागीबाट घाइते भएकी जिल्ला लमजुङ दोर्दी गाउँपालिका 1 घर भई सोही घरको कोठा भाडामा बस्ने वर्ष 70 की मिठी थापालाई उद्धार गरी उपचारको लागि प्रदेश अस्पताल लमजुङ पठाएकोमा उपचारको क्रममा सोही दिन निजको मृत्यु भएको थियो। दर्शकबिन, कार्यक्रममा भने हाम्रा गतिविधिहरूको पालो। गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराका प्रमुख प्रहरी नायब महानिरीक्षक दिनेश कुमार आचार्यद्वारा यही जेठ 14 गते जिल्ला प्रहरी कार्यालय बागलुङ र जिल्ला प्रहरी कार्यालय पर्वतको अवलोकन निरीक्षण तथा निर्देशन सम्बोधन कार्यक्रम सम्पन्न भएको छ। गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराका प्रमुख प्रहरी नायब महानिरीक्षक आचार्यले जिल्ला प्रहरी कार्यालय बागलुङ र जिल्ला प्रहरी कार्यालय पर्वतको सम्पूर्ण शाखा कार्यालय भवन, कोतगारत, ब्यारेक मेस, चमेना समेतको निरीक्षण गर्नुभई उपस्थिति सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई आचरण र व्यवहार राम्रो बनाई चरित्रवान प्रहरी बन्न सोच ठुलो एवं सकारात्मक राख्न, व्यावसायिक अनुशासित एवं कर्तव्यनिष्ठ भई जिम्मेवारीपूर्वक हरेक पक्षमा दुरुस्तता कायम गर्दै सामूहिक भावनाका साथ सहकार्य र समन्वय गर्दै नागरिक केन्द्रित प्रहरी सेवा प्रवाह गर्न आवश्यक निर्देशन साथै उच्च मनोबलका साथ कार्य सम्पादन गर्न हौसला प्रदान गर्नुभएको थियो। साथै जिल्ला प्रहरी कार्यालय पर्वतले आयोजना गरेको प्रथम प्रहरी नायब उपरीक्षक कप रनिङ सिल्ड ब्याडमिन्टन प्रतियोगिता 2082 का विजेता तथा उपविजेता खेलाडीहरूलाई प्रमाणपत्र प्रदान गर्नुका साथै र उक्त प्रतियोगिता सफल पार्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने प्रहरी कर्मचारीहरूलाई प्रशंसा पत्र प्रदान गरिएको थियो। जिल्ला प्रहरी कार्यालय कास्की र सशस्त्र प्रहरीबाट खटिएको संयुक्त प्रहरी टोलीले यही जेठ 20 गते 24वटा सवारी साधनमा अलपत्र परेका यात्रुहरूलाई स्कटिङ गरी गन्तव्य स्थानतर्फ पठाइएको छ। जिल्ला कास्की पोखरा महानगरपालिका 7 राष्ट्र ब्याङ्क पर्यटक बस पार्कबाट काठमाडौँको लागि 21वटा सवारी साधन र पोखराबाट नारायणगढको लागि 3वटा गरी जम्मा 24वटा सवारी साधनहरूलाई संयुक्त प्रहरी टोलीले स्कटिङसहित गन्तव्यतर्फ पठाएको थियो। दर्शकबिन, कार्यक्रममा अब भने जनचेतनामूलक भिडियो सामग्रीको पालो।
अब हामी तराईको मान्छे, यो पहाडमा कसरी भन्ने लाग्यो होला तपाईँहरूलाई। अब कुरा के भने नि, हामी दुईटा एकअर्कालाई धेरै मन पराउँथ्यौँ। अब बिहाको कुरा पनि चलेको, बिहाको कुरा चल्दा उसको घरबाट धेरै दहेज माग्यो। हे दहेजके नामले त बड्का लफडा भइगयो, हमरा चित दुखल कहियो।
म उसलाई गुमाउन चाहँदैन थिएँ, त्यसैले त भगाइ ल्याइहाले पहाडमा। अखन हम बहुत खुस छी।
हाँ खुसी।
मन मिल्ना बड़का बात होइछि, तिलक नहीं।
हाँ।
सम्पत्ति माग गरी वा लेनदेनको शर्त राखी विवाह गर्नु गराउनु हुँदैन।
विवाहपछि चल अचल सम्पत्ति वा दाइजोको माग गरी महिलामाथि दुर्व्यवहार गर्नु अपराध हो।
याद गर्नुहोस्, यस्तो कसुर गर्ने व्यक्तिलाई 5 वर्षसम्म कैद वा 50,000 रुपैयाँसम्म जरिवाना हुन सक्छ।
के तपाईको घर, गाउँ बाढी, पहिरो वा डुबानको जोखिममा छ? बर्सातभन्दा अगाडि नै भेलपानीलाई बस्ती नजिक अथवा कमजोर भूभागमा एकत्रित नगरेर सुरक्षित ठाउँबाट त्यसलाई निकास दिनुहोस्। बर्सात अगाडि घर वरपर रहेका साना कान्लाहरूमा चिराहरू देखिए चिम्टाइलो माटो लगेर त्यसमा खाँदेर पुर्नुहोस्। सम्भव भएसम्म त्यसमा पानी छिर्न नपाउने गरी त्रिपाल वा प्लास्टिकले छोप्नुहोस्। पुरानो पहिरो गएका स्थानहरूमा बस्ती नबसाउनुहोस्। नदीनालाको पानीको बहावलाई जमिन कटान हुन नदिने गरी व्यवस्थापन गर्नुहोस्। जथाभावी डोजर, एक्साभेटर प्रयोग गर्न नदिनुहोस्। भिरालो डाँडा वा पहाडको ठ्याक्कै मुनि बस्ती नबसाल्नुहोस्। सरकारी संयन्त्रहरूले उपलब्ध गराउने मौसम र विपदका सूचनाहरूसँग जानकारी भइराख्नुहोस्। पहिला पहिरो गएका स्थान, हाल पहिरो खस्न सुरु भएको ठाउँ वा जमिन चिरा परेका स्थानहरूमा बसिरहेका मानिसहरूले त्यस्ता ठाउँहरू तत्कालै छोड्नुहोस्। सुरक्षित स्थानतिर जान भनिएको छ भने सूचनामा भनिए जस्तै सुरक्षित स्थानतिर जानुहोस्। सुरक्षित ठाउँ जाने क्रममा सबैभन्दा उत्तम सुरक्षित मार्गको प्रयोग गर्नुहोस्। मोबाइलमा अत्यावश्यक फोन नम्बरहरू सेभ गरेर राख्ने गर्नुहोस्। अत्यावश्यक कागजातहरू तथा सामानहरू एउटा झोलामा सुरक्षित राख्नुहोस् र सुरक्षित स्थानतिर जाँदा सँगै लैजानुहोस्। बाढी तथा पहिरोबाट हुने विपद न्यूनीकरणको लागि गण्डकी प्रदेश प्रहरी कार्यालय पोखरा। दर्शकबिन, आजको हाम्रो श्रृङ्खला यति नै। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे केही सल्लाह सुझाव भए हाम्रो इमेल ठेगाना gandaki_newsdesk@nepalpolice.gov.np मा लेखी पठाउनुहोला तथा केही घटना र सूचना भए नजिकको प्रहरी कार्यालय वा 100 मा फोन गरी जानकारी गराउनुहोला। जय नेपाल।